आउनु होला भएभरका सबै हेर्न। घाम निक्लियो अलिअलि, उहाँ रातो देखाइदिनु उता।
स्पेसली आज अङ्कित है सेकुवाको चाहिँ एकदम सुपर बनाएको छ पोलाई होइन।
इन्डियाको दार्जिलिङ, सिक्किम, गान्तोक, मिरिक अन्तिम बिन्दुबाट सूर्योदय हेर्ने र साथीहरू चाहिँ यो बिहानी पखको दृश्य, यो अन्तु पोखरी छेउको कटेजहरूको। साथीहरू, मोहिनी भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म श्री अन्तुमा आएको छु। श्री अन्तुमा विशेष के छ भन्दा नेपालको पहिलो झुल्के घाम हेर्ने स्थान पनि रहेको छ र यहाँ स्पेसली बेलुकाको अन्तु कटेजको लाइटिङहरू, यहाँको विशेषता के छ, म सम्पूर्ण दृश्यहरू भिडियोमा राख्ने कोसिस गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडेर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू हेर्न सक्नुहुनेछ। साथीहरू, अहिले चाहिँ बेलुकीको 5 बजिसकेको छ। अब यहाँनिर अन्तुमा लाइटिङहरू सुरु हुन थालेको छ यो कटेज एरियामा। आजको हाम्रो बास चाहिँ तपाईँको यो साइडमा जुन यो लाइटिङ देखिएको छ माथि यहाँ हुनेछ। यो चाहिँ अन्तु कटेज भन्छ। यहाँबाट तपाईँको चियाबारीको दृश्यहरू पनि अति राम्रो देखिने र माथि हाइटमा आजको बसाइ कस्तो रहनेछ, यहाँको विशेषता के छ, म सम्पूर्ण दृश्यहरू भिडियोमा राख्नेछु। निरन्तर मोहिनी भ्लगमा जोडिराख्नु हुनेछ। साथीहरू, यो चाहिँ पोखरी साइड अन्टु कटेजबाट देखेको यो चाहिँ पोखरी पनि रहेको यो स्थान। साथीहरू, अब यो बेलुकाको लाइटिङ सुरु भएको छ। यो चाहिँ तपाईँको अन्तु पोखरी भन्छ नि, स्पेसली यहाँ बोटिङ गर्ने। अब रातिको नाइटको यहाँको भिन्दै छ भने भोलि दिउँसोको अर्को हुन्छ। अब लाइटिङ हुन सुरु भइसकेको छ यता साइडमा अन्तु। साथीहरू, आजको बास चाहिँ हाम्रो यो अन्तु कटेज यहाँभित्र एउटा माथिको लाइटिङमा भएको छ। माथिको दृश्यमा अब हामी जाँदैछौँ यहाँबाट अगाडि। देख्नुहुन्छ यहाँबाट हामी चाहिँ अब अगाडि। आजको बास चाहिँ हाम्रो यहीँनिर छ। ल साथीहरू, अब हाम्रो चाहिँ आजको बास यहीँनिर भएको छ। यो साइडमा हेर्नुभयो नि, एउटा देखेको दृश्य पछाडिको। यो चाहिँ अन्तु कटेजबाट देखेको बेलुकाको पोखरीको दृश्य देख्न सक्नुहुन्छ नि। लाइटिङ भइसकेको छ होइन। ल, यहाँको बास छ आज हाम्रो। यो अन्टु कटेजको चाहिँ रेस्टुरेन्ट यहीँनिर रहेको छ। यहाँभित्र के के छ त म सम्पूर्ण दृश्यमा जाँदैछु अगाडि। यही साइडमा स्पेसमा किचन छ भने अब यहाँ चाहिँ रिसेप्सन रेस्टुरेन्ट पनि यहाँ रहेको छ। अब साथीहरू, अब म चाहिँ यो स्वयं अन्टु कटेज आएको छु भने अब उहाँकै स्वयं प्रोपाइटरबाट अब म राख्दैछु यहाँ कुन लोकेसन कहाँ पर्छ उहाँले भन्नुहुने। हजुरलाई स्वागत छ।
हजुर सर नमस्कार।
हजुरको शुभ नाम?
मेरो दिनेश भट्टराई,
हजुर यही होटलको सञ्चालक हुनुहुन्छ नि, कति वर्षदेखि व्यवसाय गर्नुभयो?
म सञ्चालक। मैले गर्दै आएको 4 वर्ष 5 वर्ष भयो सर।
हजुरको यो अन्तु आउँदाखेरि लोकेसन चाहिँ कहाँनिर हो?
अन्तुको लोकेसन हो ठ्याक्कै पोखरीमा पर्छ सर, पोखरीको टप डाँडामा पर्छ सर।
हजुरको आउँदाखेरि मोबाइल नम्बर, कन्ट्याक्ट नम्बर,
मेरो कन्ट्याक्ट 9852642082।
अनि हजुरको कतिजनाको क्यापेसिटीमा राख्न सक्नुहुन्छ यहाँ आउँदा?
हामीहरूले टोटल 70-80 जनासम्म राख्न सकिन्छ सर।
हजुरको अरू केमा भेटिन्छ हजुर कन्ट्याक्ट नम्बरहरू?
वाट्सएपमा यही नम्बरको वाट्सएपमा पनि भेट्न सक्नुहुन्छ।
साथीहरू, यो अन्तु कटेजमा चाहिँ रात्रिकालीन देखेको यो कटेजको दृश्य लाइटिङ भइरहेको छ, लाइटिङमा देखेको दृश्य यो।
रेस्टुरेन्ट भयो है, भित्र खाने ठाउँ। यो क्याम्प फायर गर्ने ठाउँ, स्टेज, यो धेरैजना अट्ने मात्रै यहाँ बस्ने हो। यो लेक साइड हेर्नुहोस्, पोखरी छ नजिकै छ। अनि हजुरहरूलाई यो बार्बिक्यू गर्ने ठाउँ चाहिँ यो चारवटा छ यस्तो टिन मुनि, जाडोमा चाहिँ ठिक हुन्छ।
हो यो अनि।
स्पेसली आज अङ्कित है सेकुवाको चाहिँ एकदम सुपर बनाएको छ पोलाई होइन।
राम्रो छ अङ्कितले।
यो चाहिँ अन्तुमा देखेको भित्र कटेजको रुमहरूको दृश्य होइन। डबल सुत्न मिल्ने एट्याच बाथरुम भएको हामी चाहिँ यहीँ बसेको थियौँ होइन। र यहाँबाट तपाईँको सट्ट बाहिरपट्टि आउँदाखेरि रिभर भ्यू पनि देखिने, एकदम सुन्दर दृश्यहरू देखिने स्थान। यहाँबाट बाहिरबाट यहाँ पोखरी टपबाट देखेको दृश्य हो यो सबै।
बिहानी अहिले चाहिँ उज्यालो भइसक्यो, बिहानको 5 बजिसकेको छ। अब हामी चाहिँ यहाँबाट थोरै अगाडि घाम हेर्नको लागि निक्लिँदैछौँ होइन। नेपालकै पहिलो सूर्योदय भएर राति चाहिँ तपाईँको अन्तुको बास कटेजको भइसकेपछि चाहिँ अब हामी यहाँ तयारी छौँ। अहिले चाहिँ बिहान भइसकेको छैन, यहाँ पार्किङ स्थलसम्म चाहिँ हाम्रो गाडी आउनेछ। यहाँबाट तपाईँहरूले अलिकति अगाडि गएपछि चाहिँ हिँड्नुपर्नेछ। 15-20 मिनट हिँडेपछि चाहिँ माथि सूर्योदयको टावरमा पुगिन्छ र उता झुल्के घाम हेर्ने स्थान तपाईँको यो यसो हेर्दाखेरि गाडीको पार्किङ विभिन्न ठाउँबाट आएको छ गाडीहरू यहाँनिर। नेपालकै पहिलो झुल्के घाम हेर्ने स्थान भएकोले चाहिँ यहाँनिर धेरै गाडीहरू पनि आइसकेको छ। आज लगभग आइतबार, प्रायः शुक्रबार त तपाईँको प्याक नै हुन्छ धेरै जस्तो, किन बिदा भएकोले, शनिबार बिदा भएकोले होइन। हामी चाहिँ यो शनिबार आएर आइतबारको मैले यो भिडियो राखेको छु। यहाँबाट पनि देखिन्छ घाम होइन। अहिले यहाँ चाहिँ तपाईँको यी बसिसकेको छ। आज तपाईँ कहाँबाट आउनुभयो?
म डाङ्गी।
डाङ्गी 8। सबै यहीँ अन्तु नै लिएर आउनुभयो कि नि होइन? अन्तुको बसाइ कस्तो लाग्छ?
ठिकै छ।
अरूलाई के भन्न चाहनुहुन्छ अन्तु?
सबैजना आउनु होला भएभरका सबै हेर्न। घाम निक्लियो अलिअलि, उहाँ रातो देखाइदिनु न उता हल्का।
ए ल ठ्याक्क यहाँ चाहिँ सूर्योदय भइसकेको छ ल, यहाँबाट बसिसकेको छ टक्क निक्लिने ल बिहानी पखको आधी आइसक्यो होइन हौ, देखेकै हो ल आज घाम देख्यो देख्यो मजाले देख्यो ल।
देखियो देखियो। नमस्ते गर्नुपर्छ अरे क्या, ढोग्नुपर्छ।
सूर्योदय ल, सूर्योदयको दर्शन शुभ बिहानी सबजनाले हेर्नु होला। नेपालकै पहिलो झुल्के घामबाट चाहिँ तपाईँको ठक्क एकैछिनमा प्रकाश हान्छ।
आकाश देख्नु हो।
अब त्यो अलिकति माथि आउने बित्तिकै चाहिँ यहाँ फोटो खिच्न सकिँदैन ल। अन्त माथिबाट हेर्ने अब रेड हुँदै आउँदैछ नि, त्यो चम्केपछि नि सक्यो, हेर्नै सकिँदैन। साथीहरू अब चाहिँ प्रकाश छोडिसकेको छ। अब यहाँ एकछिनदेखि चाहिँ हेर्न सकिँदैन, यो बिहानको उयो प्रकाश छोडिसकेको छ, अब त घामलाई हेर्नै सकिँदैन होइन। लाइटिङ आएको छ नि, अब यो प्रकाश चाहिँ यहाँबाट यस्तो भइसकेको छ, यता पनि सबै ए घामको प्रकाश आइसकेको छ। श्री अन्तु।
साथीहरू घाम झुल्केर फर्केपछि एकदम रमाइलो गर्दै भाइहरू विभिन्न ठाउँबाट आएर रमाइलो गर्ने स्थान।
साथीहरू माथि झुल्के घाम हेरेपछि चाहिँ फर्किने तयारी भइसकेको छ। ग्रुप ग्रुप आइरहनु भएको छ। आज आइतबार भए पनि धेरै ठाउँबाट अन्तु घाम झुल्के हेर्न आउनुभएको छ, देख्न सक्नुहुन्छ। फर्किनु हुँदैछ अहिले, पार्किङमा गाडी छ। फर्किने तयारी। साथीहरू यहाँबाट चाहिँ तपाईँको भ्यू पोइन्ट एकदम कञ्चनजङ्घालाई चाहिँ नजिकबाट देखिने स्थान यो देखिएको छ कञ्चनजङ्घा, हाम्रो कञ्चनजङ्घा हिमाल भन्ने। यो चाहिँ तपाईँको अन्तु घाम झुल्के घाम हेरेर फर्किसकेपछि चाहिँ यहाँबाट राम्रो दृश्य देखिने। यो सबैजना चाहिँ अहिले घाम हेरेर फर्किँदै गर्नुभएको। साथीहरू यो चाहिँ यो बिहानी पखको दृश्य, यो अन्तु पोखरी छेउको कटेजहरूको। रात्रिकालीन चाहिँ तपाईँको यहाँ लाइटिङमा अर्कै दृश्य थियो भने अहिले चाहिँ यो बिहान पख झुल्के घाम हेरेर आएपछि चाहिँ देखेको दृश्य यो अन्तु पोखरी एरियाको। यो यहाँ पोखरी देख्नु पाउँछ, यो साइडमा कटेजहरू सबै। साथीहरू हामी चाहिँ रात्रिकालीन यही कटेजमा बसेको छौँ। यो अन्तु कटेजको यो पर देखेको कटेजको दृश्यहरू हेर्न सक्नुहुनेछ यो। साथीहरू पूर्वको लास्ट बिन्दु
इलाम जिल्लामा श्री अन्तु यानि नेपालको पहिलो झुल्के घाम हेर्ने स्थान। साथै यहाँबाट उता तपाईँको इन्डियाको दार्जिलिङ, सिक्किम, गान्तोक, मिरिक अन्तिम बिन्दुबाट सूर्योदय हेर्ने र बेलुका तपाईँको पोखरी एरियाको लाइटिङ, क्याम्प फायरिङ, यहाँको मनोरञ्जन भिन्दै छन्। बिहान पख तपाईँको सूर्योदय हेर्ने स्थान यहाँबाट नजिकै सम्म पुग्न सकिने इलाम जिल्लामा रहेको। आज मैले सम्पूर्ण यात्राको जानकारी दिने कोसिस गरेको छु। निरन्तर मोहिनी भ्लगमा जोडिएर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियोहरू पनि हेर्न सक्नुहुनेछ। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, देश विदेशमा हुनेले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मसँग जोडिएर यस्तै यस्तै यात्राको जानकारीमूलक भिडियो हेर्न सक्नुहुन्छ भन्दै आजको भिडियोलाई पनि म यहीँ अन्त्य गर्दैछु। हवस् त, धन्यवाद, बाई बाई।